दर्शकवृन्द, कैलालीको कान्द्रा नदीमा बन्दै गरेको झोलुङ्गे पुलमा काम गर्दै आइरहेका 27 वर्षीय दीपेन्द्र थारू, जो घरका 3 सन्तानमध्ये उनी घरका एक्लो छोरो थिए। करिब 2 महिनादेखि झोलुङ्गे पुलमा ज्याला मजदुरी काम गर्दै आइरहेका दीपेन्द्र दिनौजसो साँझको खाना खाए पश्चात मोबाइलमा नेटवर्क खोज्दै त्यही निर्माण हुँदै गरेको झोलुङ्गे पुलको पिलरमाथि चढेर चिसो हावा खाँदै गफ गरेर फर्कन्थे। तर यसपटक भने उनी त्यही पिलरबाट एकाएक खसे पश्चात उनको घटनास्थलमै ज्यान गएको अत्यन्तै दुःखदका साथै रहस्यमय घटना बाहिरिएको छ।
हजुर, मोबाइलमा नेटवर्क खोज्दै गएको, अब हावा पनि लाग्ने। सबभन्दा ठुलो चोट चाहिँ उसको यो भागमा लाग्यो। त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ त्यति बगेको थिएन, जमेको चाहिँ थियो उसको शरीरमा, आँखमा जिल्लामै परेर ठाउँको ठाउँै भएको, ऊ बोल्नै नपाउने भएको, नत्र अलिकति तपाईँको अन्यत्र चोट लाग्थ्यो भने हात खुट्टो भाँचिन्थ्यो, केही हुन्थ्यो। ऊ त्यहाँसम्म पनि गएर केटाहरूलाई पनि उठाउन सक्थ्यो होला।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी कैलाली जिल्लामा छौँ। दर्शकवृन्द, कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 12 र 5 को सिमानामा पर्ने कान्द्रा नदीमाथि बन्दै गरेको झोलुङ्गे पुलमा काम गर्नको लागि भनेर बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 भगवानपुर निवासी 27 वर्षीय दीपेन्द्र थारू त्यही ठाउँमा आएर काम गर्दै थिए। तर एकाएक रातको समयमा मोबाइलमा नेटवर्क खोज्दै जाँदा त्यही निर्माण हुँदै गरेको पुलको पिलरमाथि कुराकानी गर्दा गर्दै एकाएक त्यहीँबाट खसेर उनको घटनास्थलमै ज्यान गएको अत्यन्तै दुःखदका साथै रहस्यमय घटना बाहिरिएको छ।
एकदम काममा हामीलाई चाहिँ बहुत राम्रो मान्छे थियो सर। अब कसरी घट्यो एक्कासी राति एक्सिडेन्ट त्यस्तो भइसकेपछि बिहान हामीले थाहा पायौँ। अरू उसको एउटा चप्पल माथि नै थियो अनि मोबाइल चाहिँ माथि नै थियो सर यसमा। अनि ऊ झरेको चाहिँ यो भागमा ऊ यो किस्रिया छ, टाउको यतातिर थियो, खुट्टा उतातिर। त्यो हामीले देखेको चाहिँ प्रत्यक्ष यहाँ यसमा लागेको थियो सर, यो दाहिने यो साइडमा लागेको थियो।
दर्शक, यसरी निर्माण हुँदै गरेको पुलमा काम गर्दै आइरहेका दीपेन्द्र थारू, जसले रातको समयमा खाना खाएर मोबाइलमा नेटवर्क खोज्दै जाँदा त्यही पुलमाथि चढेर गफ गर्दै गर्दा त्यहीँबाट लडेर उनको घटनास्थलमै ज्यान गएको खबर पाइसके पश्चात यति बेला हामी त्यही घटनाको स्थलगत रिपोर्टिङ गर्नको लागि हामी घटनास्थल आइपुगेका छौँ।
एकैचोटि बिहान चाहिँ ऊ भाइ एकजना उठिसकेपछि यो बम्मामा पानी जुन यसमा पानी रहेनछ, अनि पानी लिन भनेर खोला जाँदाखेरि उसले चाहिँ उता देखेपछि उसले मलाई फोन गरेको, तुरन्तै मलाई फोन गरेपछि।
यहाँ चाहिँ 2 दिन अगाडि मात्र हामीले एउटा यहाँबाट अत्यन्तै दुःखद घटना घटेको समाचार पायौँ। ठाउँमा ब्याकग्राउन्डमा देख्न सकिन्छ, यहाँनिर एउटा नदी छ, कान्द्रा नदी छ। यही नदी पारी घोडाघोडीको 5 नम्बर र नदीवारी घोडाघोडीको 12 नम्बर भनौँ। एक हिसाबले भन्ने हो भने घोडाघोडी नगरपालिकाको 12 र 5लाई जोड्नको लागि यो नदीमाथि पुल निर्माण हुँदै गर्दा एकजना व्यक्तिले चाहिँ ज्यान गुमाउनु परेको छ। मोबाइलमा नेटवर्क नआएपछि मोबाइलमा नेटवर्क खोज्दै र गर्मीको सिजन र हावा पनि लाग्छ कि भनेर जहाँनिर यहाँ निर्माण गरिएको पिलर छ, झोलुङ्गे पुलको लागि आवश्यक पर्ने पिलर निर्माण गरिएको छ। यही पिलर माथि गएर कुरा गर्दै गर्दा एकाएक रातको समयमा उनी त्यहाँबाट खस्छन् र उनको घटनास्थलमै ज्यान जान्छ। यो कुरा भने भोलिपल्टमा त थाहा हुन्छ यहाँका सँगसाथी आफन्तीहरूलाई, जसले चाहिँ त्यही दिपेन्द्रसँग काम गरिरहेका थिए। यहाँ धेरैजना युवाहरू, उहाँहरूले चाहिँ बिहान पख मात्र त्यो दीपेन्द्र त्यहाँबाट खसेको, दिपेन्द्रको ज्यान गएको खबर पाइसके पश्चात बेला यो समाचार बाहिरिएको छ। तपाईँको नाम चाहिँ?
मेरो नाम तेज केसी सर,
तपाईँ चाहिँ अहिले यहाँको चाहिँ के हुनुहुन्छ होला?
साइट इन्चार्ज सर।
यो निर्माण हुँदैछ,
यो निर्माणको साइट इन्चार्ज, हाम्रो कम्पनीको साइट इन्चार्ज।
तपाईँले चाहिँ कति बजे थाहा पाउनुभयो यो घटनाको बारेमा?
यो घटना सर बिहान मलाई चाहिँ 5:30 बजे चाहिँ फोन आएको थियो। यहाँको एकजना हाम्रो यहाँ क्याम्पमा बस्ने साथी जुन एउटा भाइ छ, त्यसले चाहिँ मलाई बिहानै फोन गरेको थियो। एकजना मिस्त्रीले बिहान फोन गरिसकेपछि उसले चाहिँ सर यहाँ यस्तो यस्तो घटना भएको छ, एकजना मान्छे ऊ साथी यहाँ गिरेछ भनेपछि मैले के भयो भनेर बिहानै उठेर म तुरुन्तै आएँ सर। यहाँ आइसकेपछि उसले पनि केही चलाएको थिएन। अब त्यो हेर्दाखेरि चाहिँ उनीहरू डराएछ। डराइसकेपछि हामी आइसकेपछि जस्तो थियो त्यो त्यस्तै थियो। अनि त्यसपछि मैले चाहिँ मान्छे मरिसकेको देखेपछि हामीले टच पनि गरेनौँ त्यसलाई चाहिँ। अलिकति हेरेपछि केटाहरूले चाहिँ पहिला सुरुमा चाहिँ दुईजना उसको आफ्नै नजिकको पर्ने थियो यहाँ काम गर्ने केटाहरू, उसले चलाएर पानी यसो हाल्न खोजेछ, पानी हाल्ने थियो म आउनुभन्दा अगाडि, तर त्यो मान्छे केही मरिसकेको थियो। अब म आइसकेपछि यसो हेरेँ, त्यो गइसकेको छ, छोडिदियो भनेर मैले तिनीहरूलाई साइड लगाएँ। अनि त्यसपछि हामी चाहिँ मैले अरू हाम्रो जुन प्रहरीलाई फोन गरेँ, यता हरिनगरको प्रहरीलाई फोन गरेँ। अनि त्यसपछि हाम्रो ठेकेदार साहबलाई पनि फोन गरिसकेपछि उता खबर पुग्यो। त्यसपछि मान्छे बिताइसकेको भनेपछि हाम्रो प्रहरी टोली आइपुगेपछि हामीले चाहिँ त्यसपछि अरू विस्तृत जानकारीहरू त्यसपछि
खास गरी बस्ने चाहिँ यो घरमा पछाडि
यो घरमा चाहिँ बस्ने चाहिँ उनीहरू यो घरमा बस्ने हो सर। राति चाहिँ अब खाना खाइसकेपछि ऊ चाहिँ हामीले सुनेको है सर, हामी पनि उता पारी बस्छौँ, हामी यो साइडमा काम गराउने मान्छे हो होइन, साइट इन्चार्जमा हो, अर्को हाम्रो पेटी ठेकेदार हुनुहुन्थ्यो, उहाँको मातहतमा आएको लेबर हो ऊ। अनि यहाँ काम गर्ने क्रममा यिनीहरू यहीँ बस्ने, अब बेलुका चाहिँ खाना खाएर ऊ चाहिँ उसलाई एकान्त चाहिने, फोन गर्न अब नेटवर्कले यता अलि काम गर्दैन, त्यो भएर यसमा गएर रहेछ राति हावा पनि चल्ने भयो हुनाले त्यति बेला अब कति बेला घट्यो कति बेलासम्म ऊ माथि थियो भन्ने कुरो थाहा भएन। राति केटाहरू सबै यता सुतेका, ऊ राति फोन गरिरहेको, अब कति बेला त्यहाँ त्यो झरेर बितायो त्यो थाहा भएन केटाहरूलाई पनि।
भनेपछि मोबाइलमा नेटवर्क खोज्दै गएको मान्छे भनौँ।
हजुर, मोबाइलमा नेटवर्क खोज्दै गएको, अब हावा पनि लाग्ने, घरमा उसलाई एकान्त चाहिन्थ्यो अरे फोन गर्न, जहिले पनि एकान्तमै गएर फोन कुरा गर्थ्यो अरे उसले चाहिँ। अब त्यो सुन्नमा आएको सर, अब त्यो त मलाई
भनेपछि राति कति बजी गएको रहेछ नि त्यो खाना खाएर त्यहाँ चाहिँ?
खाना खाएर तपाईँको 8, 9, 10 बजीतिर गएको भन्ने कुरा आएको थियो सर।
9-10 बजीतिर गएको।
हजुर,
त्यसपछि कराउने चिच्याउने गरेको केही कतै सुनेन।
त्यो कतै सुनिएन, त्यो नसुनिसकेपछि केटाहरू राति सुतिसकेका थियो होला, यताको साथीहरू पनि केही थाहा पाएनछन्। एकैचोटि बिहान चाहिँ ऊ भाइ एकजना उठिसकेपछि यो बम्मामा पानी जुन यसमा पानी रहेनछ, अनि पानी लिन भनेर खोला जाँदाखेरि उसले चाहिँ उता देखेपछि उसले मलाई फोन गरेको, तुरन्तै मलाई फोन गरेपछि अनि म चाहिँ उठेर आएको सर यता चाहिँ।
अनि त्यसरी सँगै सुत्ने साथीहरू गएपछि उनीहरू निदाइहाले, त्यसपछि थाहा भएन।
हजुर, अब रातिमा काम दिनमा काम गरेका केटाहरू अब सुत्यो होला, सुतेपछि अलिकति अब बेलुकासम्म काम थियो हिजो, त्यो दिन चाहिँ अलिकति बेलुकासम्मै काम थियो, 9-10 बजीसम्म काम थियो, काम गऱ्यो होला नि, अलिकति अब खानपिन खानेले खाएर थकाइ लाग्थ्यो होला, सुतिहाल्यो होला नि। अब ऊ चाहिँ एकछिनमा घर कुरा गर्छु भनेर गएको थियो कि सायद कस्तो थियो त्यो हामीलाई थाहा भएन। हामी पनि गइसकेका थियौँ, अब ल सकियो, हामी चाहिँ गयौँ।
तपाईँले सुनेको छ कि मोबाइलमा नेटवर्क खोज्नको लागि भन्ने।
हो, हामीले सुन्नमा आएको चाहिँ त्यो हो सर।
अनि चोट चाहिँ कहाँ कहाँ के के थियो?
चोट चाहिँ उसको चोट हामीले देखेको चाहिँ प्रत्यक्ष यहाँ यसमा लागेको थियो सर, यो दाहिने यो साइडमा लागेको थियो, एउटा किल्ला थियो त्यसमा लागेको थियो।
आँखा
अनि त्यसपछि तपाईँको हल्का पाखुरामा पनि लागेको थियो यता साइडमा, उसको चाहिँ यो मुखमा पनि चोट लागेको थियो हामीले देखेको।
भनेपछि चोट लाग्दै गर्दाखेरि रगतहरू धेरै बगेको थियो कि
बग्या त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ त्यति बगेको थिएन, जमेको चाहिँ थियो उसको शरीरमा आफ्नो।
शरीरमा पुरै जमेको थियो।
हजुर, त्यो चाहिँ जमेको थियो।
भनेपछि रगतले अनुहार नचिनिने पनि भएको थियो।
त्यो अनुहार भन्दा पनि उसको चाहिँ अन्यत्र चाहिँ मुखमा चाहिँ हल्का जमेको थियो, अन्यत्र चाहिँ जमेको थियो भनौँ।
भने ठुलो चोट चाहिँ कहाँ,
सबभन्दा ठुलो चोट चाहिँ उसको यो भागमा लागेको थियो।
के किला चाहिँ के को
किल्ला चाहिँ काठको किल्ला थियो, एउटा काठको।
काठको किला।
हजुर, त्यहाँबाट हाइट लगभग 7 फिट जति तल छ सर माथिबाट।
अनि कति हाइट छ त्यो? हाइट 7 फिट जति छ।
हजुर,
भनेपछि आनी बानीले त्यस्तो झैझगडा गर्ने लडाइँ खाल्ने खालको त्यस्तो व्यक्ति
त्यस्तो बानी उसँग थिएन, एकदम राम्रो मान्छे थियो, काम गर्नलाई पनि एकदम इमान्दार मान्छे, जे भन्यो त्यही काम गर्ने, खायो उता खाना खाएपछि पनि कसैसँग नबोल्ने त्यस्तो खालको थियो बानी। उसको बानी भनेपछि एकदम काममा हामीलाई चाहिँ बहुत राम्रो मान्छे थियो सर। अब कसरी घट्यो एक्कासी राति एक्सिडेन्ट त्यस्तो भइसकेपछि बिहान हामीले थाहा पायौँ। अरू उसको त्यस्तो झैझगडा गर्ने त्यस्तो खाएपछि यताउता हिँड्ने बानी त्यो पनि थिएन उसको चाहिँ।
भनेपछि हामीले देख्न सक्छौँ यो बाटो है।
हजुर सर, यो बाटो हो।
यहाँनिर चाहिँ यो चढ्ने चाहिँ केबाट चढ्ने रहेछ?
एउटा उसको हाम्रो यो जुन भर्याङ छ नि सर, यो लगेर उता लगाएको थियो।
यो भरे
यो भर्याङ लगाएपछि त्यहाँबाट माथि गएर ऊ चाहिँ माथि हावा खाँदै अब के गर्दै त्यहाँ फन गऱ्यो होला, कति बेला खस्यो त्यो चाहिँ हामीलाई थाहा भएन सर।
जाउँ एकछिन त्यहाँनिर जाउँ, के के छ त्यहाँ अवस्था।
त्यहाँ माथि चाहिँ ल यहाँ जो गिरेको
भनेपछि माथिबाट केही चिजहरू अड्डेको खसेको त्यस्तो चिजहरू
त्यस्तो केही थिएन सर। अब यो साइडमा उसको एउटा चप्पल माथि नै थियो, अनि मोबाइल चाहिँ माथि नै थियो सर यसमा। अनि ऊ झरेको चाहिँ यो भागमा ऊ यो किस्रिया छ तपाईँको
यो भागमा। सर यता जानु, तपाईँ यता जानु त। भनेपछि यी झर्या चाहिँ यहाँबाट यो भागबाट।
ऊ योबाट हजुर यो खुइलिया छ नि यसबाट झर्या।
अनि माथि चाहिँ के थियो अरू?
उसको मोबाइल माथि थियो, अनि एउटा चप्पल माथि थियो, एउटा चप्पल यहाँ तल झरेको थियो। अनि यहाँनिर एउटा किल्ला थियो, यस्तै किल्ला थियो सर, त्यो किल्लामा चाहिँ परेर ऊ यहाँनिर यो हिजो निकाल्न लगाएको थियो हाम्रो पुलिस टोलीले, निकाल्दै थियो हामीले।
त्यो यहाँनिर चाहिँ
यहाँनिर एउटा किल्ला थियो हजुर।
भनेपछि यहाँनिर अड्डिएको थियो
यो मान्छे यहाँनिरै अड्ड्याएको थियो, यसरी नै अड्ड्याएको थियो, टाउको यतातिर थियो, खुट्टा उतातिर थियो।
खुट्टा उता।
हजुर,
भनेपछि घोप्टो परेको थियो कि उत्तानो घोप्टो परेको थियो।
घोप्टो परेको थियो। हजुर,
अनि यो चाहिँ ऊ के हो?
उसकै हो यो बिडी पनि उसकै हो।
भनेपछि यहाँनिरबाट यहाँनिर खसेको लगभग झन्डै 7 फिटको छ।
हजुर, यहाँबाट लगभग 7 फिट छ हजुर।
किला चाहिँ त्यत्रो थियो, ठुलै थियो कि
त्यत्रै किल्ला थियो, हजुर, त्यत्रो किल्ला थियो।
त्यत्रो किल्ला थियो। अनि त्यही अनुमान गर्न सकिन्छ त्यही किल्लामा परेर
हो, त्यो किल्लामै परेर ठाउँको ठाउँै भएको, ऊ बोल्नै नपाउने भएको, नत्र अलिकति तपाईँको अन्यत्र चोट लाग्थ्यो भने हात खुट्टो भाँचिन्थ्यो, केही हुन्थ्यो। ऊ त्यहाँसम्म पनि गएर केटाहरूलाई पनि उठाउन सक्थ्यो होला। ऊ बोल्नै नसक्ने भएर एकैचोटि गएको जस्तो लाग्छ यहाँबाट खसेर सर।
भनेपछि अलिअलि खाने नसा खाने पनि बानी पनि रहेछ कि के?
अब खानेपानीको बानी चाहिँ हल्का हल्का थियो सर। अब त्यो दिन काम अलि ऊ पनि थियो, अब हल्का नास्ता खाएर, अब नास्ता खाएर खाना खाएर चाहिँ घर कुरा गर्न आयो होला सायद। अब हामी चाहिँ गइसक्या हो, हामी काम ल अब यति सकाएर तिमीहरू खाना खाएर सुत भन्ने कुरा गऱ्यौँ, हामी चाहिँ निस्क्यौँ। अनि उनीहरू चाहिँ खाना खाएर नास्ता खाएर अरू सुत्ने टोलीहरू सुत्यो होला, ऊ चाहिँ कुरा गर्न भनेर माथि आएको।
कति समय भएको थियो चाहिँ काम गर्न लागेको?
लगभग उसले 2 महिना जति भयो थियो यहाँ आएको चाहिँ, ऊ काम गर्न लागेको।
खास चाहिँ उहाँले गर्नुपर्ने के थियो यहाँ चाहिँ?
उसले चाहिँ मिस्त्री काम गर्थ्यो सर, यो सटिङहरू गर्नेदेखि सरिया सरिया बान्ने काम चाहिँ उसले गर्थ्यो।
भनेपछि झोलुङ्गे पुल बनाउन आएको,
यो झोलुङ्गे पुल बनाउन आएको ऊ चाहिँ।
उहाँको घर चाहिँ
उहाँको घर उता राप्ती सोनारी, यो बाँकेमा पर्यो।
बाँके। अनि घर परिवारले चाहिँ के भन्नुभयो त्यो विषयमा? केही शङ्का लाग्ने कुरा त्यो दायाँ बायाँ केही गर्नुभयो गर्नु?
त्यस्तो उहाँको बुवाले भन्नु भएन। उहाँको बुवाले भनेको कुरा चाहिँ उसलाई चाहिँ अब त्यही हो, फोन गर्दाखेरि उसले एकान्त खोज्थ्यो भन्ने कुरो उहाँले आफै गर्नुभएको थियो। हामीलाई पनि सुन्नमा आएको त्यही कुरा हो होइन। उहाँले पनि आएर यहाँ पनि हेर्नुभयो, उहाँ आइसकेपछि मात्र हामीले लास उठाएको।
भनेपछि अस्ति राति उहाँलाई कुरा गर्दै गर्दाखेरि घरमा कुरा गर्नुभएको रहेछ त केही भने केही जानकारी आयो
त्यो घरमा उसको त्यो श्रीमतीसँग चाहिँ कुरा भएको थियो भन्ने कुरो चाहिँ आयो सर। अब कति बेलासम्म कुरा भयो भन्ने कुरो ट्याक्कै हामीलाई थाहा भएन,
त्यति थाहा है। ठिक छ त। अब त्यता यस्तो घटना नहुन्थ्यो, नघट्नु थियो। अलिकति यहाँ के चिज के अरे सावधानी अपनाएको भए, के कुरामा ख्याल गरेको भए यो घटना घट्ने थिएन कि भन्ने जस्तो केही लाग्छ तपाईँलाई?
नसोचेकै घटना भयो सर। अब यसमा सर के छ भने ऊ बेलुकाको समयमा यतातिर नगएर अन्यत्र गएर बसेर उता अन्यत्रबाट पनि कुरा गर्न सक्थ्यो। अन्यत्र साइडमा गएर यो माथि चाहिँ नजान पर्थ्यो भन्ने मेरो विचार हो।
यो माथि नगइदिएको भए
यो माथि नजानु पर्ने, अब नगएर यताउता यत्रो ठाउँ छ नि त हाम्रो वरिपरि, अन्यत्र बसेर कुरा गर्न पनि सक्थ्यो। यता साइडमा आएर अब त्यहाँ कोठामा नटिपे पनि अन्यत्र त टिप्छ टावरले मजाले, यता अगाडि आएर पनि कुरा गर्न सक्थ्यो भन्ने हो। अब उसले चाहिँ यहाँ खै कसरी गयो, अब त्यो चाहिँ कालले लगेको हो कि कसरी लग्यो, अब यो ठाउँमा चाहिँ हामीले देखेको चाहिँ त्यो हो सर।
हुन्छ त। केही छ अरू मनमा कुरा के भन्नु छ तपाईँलाई?
अरू त्यस्तो मनमा छैन सर। अब अहिले हामीले देखेको पनि त्यही हो सर, आँखाले हामीले अब उहाँको उसको कुरा सुनेको, घरबाट कुरा सुनेको पनि त्यही हो। अब उहाँलाई अब जे सकिन्छ उहाँको चाहिँ परिवारलाई हेर्ने कुरा चाहिँ अब त्यो हाम्रो जुन उसमा छ त्यो कुराहरू भइसक्यो अब
चाहिँ यो जसले ठेक्का ल्याएको कम्पनीले चाहिँ गर्ने कुराहरू चाहिँ उसले गरिसकेको छ।
कम्पनीले अब त्यो हजुर कम्पनीले चाहिँ इन्सुरेन्सको लागि अब उसको हेर्ने कुरा पछि भइसकेको छ, हिजो भइसकेको छ सम्झौता, भइसकेको छ, हिजो भइसकेको छ।
भनेपछि घर परिवारसँग चाहिँ सम्झौता भइसकेको छ, कुरा भइसकेको छ, त्यस्तो विवादित कुरा केही पनि छैन।
त्यस्तो विवादित कुरा केही छैन सर।
हुन्छ, तपाईँ यस्तो घटना नघट्नको लागि, नघटोस् भन्नको लागि सल्लाह सुझाव के दिनुहुन्छ?
यस्तो घटना नघटोस् भन्नको लागि अब केटाहरू अब कहिले खाने बानी हुन्छ सर, यो अलिकति नसापानी खाने केटाहरूलाई चाहिँ अलि सजग भएर खाए पनि अब लिमिटमा खाने, बेलुका टाइममा अलिकति काम गर्दाखेरि पनि होसियारपूर्वक काम गर्ने, यसो सल्लाह दिन चाहन्छु मैले।
हुन्छ, समय संवाद लागि तपाईँलाई धेरै धन्यवाद।
ल हस्, धन्यवाद सर।